दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा नाग देखे के हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। ज्योतिष शास्त्रले थुप्रै सपनाको अर्थ र सङ्केतहरू बताएको छ, जुन धेरै मान्छेको जीवन भोगाईसँग मेल खान्छन्। त्यसैले सपनाको फलप्रति आम मान्छेको जनविश्वास अझै घटेको छैन। कालको अर्थ मृत्यु हो। सर्पलाई कालको पर्यायका रूपमा लिने गरिन्छ। यसले मान्छेलाई अति कष्ट दिने गर्छ, तर सपनामा सर्प देख्नुले शुभ अशुभ दुवै फल प्रदान गर्ने गर्छ। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षमा, दोस्रो प्रहरमा देखिएको सपनाको फल 6 महिनामा, तेस्रो प्रहरमा देखिएको सपनाको फल 3 महिनामा, साथै चौथो प्रहरमा देखिएको सपनाको फल 1 महिनाभित्रमा प्राप्त हुने गर्छ। धेरै मानिसहरू सपनामा सर्प अथवा नाग देख्नुको अर्थ र यसले गर्न सक्ने सङ्केतहरूका बारेमा जान्न इच्छुक हुन्छन्। त्यसैले आजको भिडियोमा सपनामा सर्प अथवा नाग देख्नुको अर्थ र सङ्केतका बारेमा जानकारी प्रस्तुत गरिनेछ। सपनामा पानीमा वा जमिनमा नाग अथवा सर्प देखियो भने आध्यात्मिक शक्ति वृद्धि हुने सङ्केत गर्छ। सपनामा कालो, खैरो र रातो रङको सर्प अथवा नाग देख्नुलाई अशुभ सपना मानिन्छ। यसले जीवनमा ठुलै सङ्कटको घडी नजिकिँदै गरेको सङ्केत गर्दछ। सपनामा सेतो, पहेँलो र हरियो रङका सर्प वा नाग देख्नुलाई शुभ सपना मानिएको छ। यसले कार्य सफलता र यात्राको अवसर प्राप्त हुनेतर्फ सङ्केत गर्दछ। सपनामा रुखमा झुन्डिरहेको सर्प देखे सन्तान सुख प्राप्त हुने सङ्केत गर्दछ। सपनामा सर्पले तपाईलाई हेरेर बसेको देख्नुभयो भने आँटे ताकेका कामहरू सफल हुने तर्फ सङ्केत गर्छ। सपनामा सर्पले बाटो काटेको देख्नुलाई शुभ सपना मानिन्छ। यसले शत्रुहरू परास्त हुने सङ्केत गर्छ। सपनामा हरियो रङको सर्प देख्नु शुभ फलदायी मानिन्छ। यसले रोजगारीको अवसर प्राप्त हुने र गुमेको धन फिर्ता हुने सङ्केत गर्छ। सपनामा पहेँलो र सुनौलो रङको सर्प देखे निकट भविष्यमा वैदेशिक यात्राको अवसर प्राप्त हुने सङ्केत हो। सपनामा सेतो सर्प देखे लक्ष्मीको कृपा प्राप्त हुन्छ, साथै पैतृक सम्पत्ति मिल्ने सङ्केत गर्दछ। सपनामा सर्प मार्नु वा सर्प मारेको देख्नुलाई शुभ सपना मानिएको छ। यसले शत्रुमाथि विजय प्राप्त हुने सङ्केत गर्छ। सपनामा सर्पले तपाईलाई बेर्यो भने तपाईमा यौन शक्ति बढेको सङ्केत हो। सपनामा कालो नाग अथवा साप देखे मान सम्मान र सुख प्राप्त हुन्छ। सपनामा नागले टोकेको देख्नुलाई अशुभ सपना मानिन्छ। यसले सपना देख्ने व्यक्तिकै मृत्यु हुने वा ठुलै सङ्कट आउने सङ्केत गर्छ। सपनामा नाग नागिनीको जोडी देखेमा कार्य सफल हुने, अपार धन आगमन हुने सङ्केत गर्छ। सपनामा सर्प देखेर डराउनु भयो भने विश्वास पात्रले नै धोका दिन सक्छन्, आर्थिक हानि नोक्सानी हुन सक्छ। सपनामा सर्पलाई पक्रिएको देखियो भने जीवनमा खुसीको क्षण नजिकै गरेको सङ्केत गर्छ। यसले मान सम्मान र धन दौलतमा बढोत्तरी हुने सङ्केत गर्छ। सपनामा घरको कोठामा सर्प बसेको देख्नुभयो भने यसलाई अत्यन्तै शुभ सपना मानिन्छ। यसले तपाईको इच्छा र मनोकामना पूर्ण हुने सङ्केत गर्छ। सपनामा सर्पले लखेटेको देख्नुलाई शुभ सपना मानिँदैन। यसले शत्रु बढ्ने, झैझगडा हुने र मुद्दा मामिला समेत पर्न सक्ने सङ्केत गर्छ। सपनामा मरेको सर्प देखेमा मानसिक चिन्ता र पारिवारिक झमेला आइलाग्न सक्छ। सपनामा सर्पले बाटो छेकेको देख्नुभयो भने यसले कार्यक्षेत्रमा बाधा उत्पन्न हुने, काम अधुरो रहने सङ्केत गर्छ। सपनामा धेरै सर्प देख्नुलाई अशुभ मानिन्छ। यसले सङ्कट निम्त्याउने निश्चित हुन्छ। सपनामा सर्पलाई काटेको देख्नुभयो भने यो शुभ सपना हो। यसले कार्यक्षेत्रका सबै अवरोधहरू हटेर जाने साथै शत्रु पनि परास्त हुने सङ्केत गर्दछ।
सपनामा सर्प लठारिएको देख्नुभयो भने दाम्पत्य जीवन सुखमय हुने संकेत हो। पारिवारिक वातावरण सुमधुर बनिरहन्छ। सपनामा ठुलो सर्प देख्नु धेरै नराम्रो सपना हो। यसले ठुलै सङ्कट आउने, झैझगडा हुने, मुद्दा मामिला पर्ने, साथै सपना देख्ने व्यक्तिकै मृत्युसम्म हुन सक्ने संकेत गर्दछ। सपनामा न्याउरी र सर्पको लडाईँ देखेमा कसैसँग झगडा पर्ने र कानुनी झमेला र मुद्दा मामिला आइलाग्न सक्छ। सपनामा सर्पको काँचुली देख्नुलाई शुभ सपना मानिन्छ। यसले जीवन नयाँ मोडतर्फ उन्मुख हुने कुरालाई संकेत गरिरहेको हुन्छ। सपनामा सर्पको माला लगाएर हिँडेको देखे धन प्राप्ति हुने योग बन्छ। भगवान शिवजी दाहिना हुन्छन्। सपनामा सर्पको बच्चा देख्नुलाई शुभ सपना मानिएको छ। यसले भविष्यमा आउने सङ्कटहरू टरेर गएको संकेत गर्छ। सपनामा सर्प खाएको देख्नुभयो भने यसले आत्मिक ऊर्जा बढ्ने, विरोधीहरू पराजित भएर जाने संकेत गरिरहेको हुन्छ। सपनामा सर्पले डसेको राम्रो होइन, यसलाई अशुभ सपना मानिन्छ। चाहे त्यो सर्प जुनसुकै रङको किन नहोस्, यसले गम्भीर स्वास्थ्य समस्या आउन सक्छ, सचेत रहनुहोला। सपनामा आफै सर्प बनेको देख्नुभयो भने तपाईँ कुनै पनि काममा योजनाबद्ध ढङ्गले लाग्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। यो शुभ सपना हो, कार्य सफल हुने निश्चित हुन्छ। सपनामा सर्प देखिनुका थुप्रै कारणहरू हुने गर्छन्। केही आध्यात्मिक कारणहरू यस प्रकार रहेका छन्। जन्मकुण्डलीमा काल सर्पयोग परेको छ भने सपनामा रातै पछि सर्प देखिन सक्छ। राहु र केतु उल्टो गतिमा चल्नाले काल सर्प दोष लाग्छ, यो नराम्रो योग हो। तपाईको वर्ग सर्प हो भने पनि सपनामा सर्प देखिन सक्छ। पितृदोष छ भने पनि सपनामा सर्प देखिने गर्छ। कुनै मन्दिरमा गरेको भाकल बिर्सनु भएको छ भने पनि सपनामा सर्प देखिन सक्छ। बेलुका खाना खाएर सुत्दा शरीरको कुनै अङ्गमा जुठो बाँकी रहेको छ भने पनि सपनामा सर्प देखिने हुन्छ। यसका साथसाथै साधनारत व्यक्तिको कुण्डली जागृत हुँदै गरेको अवस्थामा पनि सपनामा सर्प देखिने गर्छ। सपनामा नाग र सर्प देखिँदैमा आत्तिहाल्नुपर्ने स्थिति हुँदैन। सर्प सम्बन्धी सबै सपना शुभ फलदायी हुँदैनन्। अशुभ सपना देख्नुभयो भने दोष निवारणको उपाय गर्नुहोला। सपनामा सर्प र नाग देख्नुको कारण र साङ्केतिक अर्थ त थाहा पाउनु नै भयो होला। अब अन्य केही सपनाहरूको बारेमा पनि जानी राख्नुहोस्। सपनामा आगोको ज्वाला देखे कसै न कसैसँग झगडा हुने सङ्केत गर्छ। त्यसै गरी सपनामा धारिला हात हतियारहरू देखेको खण्डमा पनि कसै न कसैसँग झगडा र मनमुटावको स्थिति सिर्जना हुने सङ्केत गर्दछ। सपनामा रत्न अथवा मणिमाणिक्य देखेमा दुःख बढ्छ, अपव्यय हुन्छ, आर्थिक हानि नोक्सानीले सताउन सक्छ। सपनामा उल्लु देखियो भने यसलाई अशुभ सपना मानिएको छ। सपना देख्नेलाई नै गम्भीर रोग लाग्न सक्ने अथवा शोक परेको समाचार आउने सङ्केत गर्छ। सपनामा पाहुना आएको देख्नुभयो भने अपरझट कुनै आपत विपत आउन सक्छ। सपनामा मरेका मानिसले बोलाएको देखेमा विपत्ति आइलाग्छ। सपनामा आफै पहाडबाट लडेको देखियो भने ठुलै नोक्सान हुने सङ्केत हो, सचेत हुनुहोला। सपनामा रुख काटेको देख्नुभयो भने तपाईले ठुलै आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा रुख ढलेको वा ढालेको देख्नुभयो भने आफूभन्दा ठुलो परिवारको सदस्यको मृत्यु हुन सक्छ। यदि तपाईँ आफूले आफ्नै जन्मदिन मनाएको सपना देख्नुभयो भने आयु घट्ने सङ्केत गर्छ। सपनामा हिलोमा लडेको देख्नुलाई अशुभ मानिएको छ। यस्तो सपना देखियो भने शारीरिक कष्ट सहनु पर्ने हुन सक्छ। सपनामा काग देखियो भने छिट्टै कसैको मृत्यु भएको खबर आउँछ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। सपनाहरू निदाउन सुरु गरेर मस्त निन्द्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निन्द्राबाट निन्द्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बीचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा पुनरावृत्ति भयो भने पनि यसको खासै अर्थ रहँदैन। कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ।
त्यसैले दिएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् उल्टो जस्तो लाग्न सक्छ। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्नुहुन अनुरोध छ। भिडियो हेरिसकेपछि सपनामा नाग देख्नुको साङ्केतिक अर्थ र कारणहरू बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुराहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।